नमस्ते, म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत अर्थ वा भावका आधारमा वाक्यको प्रकार लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। अर्थ वा भावका आधारमा वाक्यका प्रकार पढ्नुभन्दा पहिले यो पढ्नु किन आवश्यक छ त्यो कुरा जान्नु जरुरी छ। किन आवश्यक छ भन्नुहोस् त? अब तपाईँ आफै पनि यो पढ्नुको औचित्य छुट्याउन सक्नुहुन्छ। भावका आधारमा विविध प्रकारका वाक्यहरू पहिचान गर्न, भावकै आधारमा वाक्य परिवर्तन गर्न पनि सकिने भयो। यो वाक्य परिवर्तन गर्न भनेको चाहिँ भावका आधारमा है। भावका आधारमा वाक्य पढेर फेरि अरू आधारमा वाक्य परिवर्तन गर्न नसकिने अवस्था पनि रहन सक्ला। वाक्य परिवर्तन गर्न भावका आधारमा भाषिक अभिव्यक्ति लिखित वा मौखिक दुवैलाई प्रभावकारी बनाउन सकिन्छ। त्यसै गरी अर्को परीक्षामा राम्रो अङ्क हासिल गर्ने कुरा त विद्यार्थी भइसकेपछि त्यो सधैँ आउँछ नै। ल, अब यो कुरा पढ्नुको औचित्य पुष्टि भइसकेपछि, यी यी कारणले गर्दा पढ्नुपर्छ भन्ने कुरा थाहा भइसकेपछि यसको महत्त्व पनि हामीलाई थाहा भयो। अब यसको बारेमा जानकारी लिनतर्फ लागौँ है त। हामी अर्थ वा भावका आधारमा वाक्य छुट्याउँदाखेरि त्यसैलाई क्रियाको अर्थ वा भाव पनि भन्न सक्छौँ है। भावका आधारमा वाक्यको प्रकार भन्नु र क्रियाको अर्थ वा भाव भन्नु एउटै कुरा हो। म पहिले यहाँलाई केही उदाहरण दिन चाहन्छु, त्यसपछि हामी यसका बारेमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, यहाँ मैले केही उदाहरणहरू दिएँ। तँ पाठ पढ्छस्, तैँले पाठ पढेको हुनेछस्। त पाठ पढ, तिमी घर जाऊ। तैँले पाठ पढेस्, तिमी ठुलो मान्छे भए। त्यसै गरी अर्को छ, त पाठ पढ्लास्, तिमी घर जाउला। घाम लागे गर्मी बढ्छ, राम्ररी पढिस् भने उत्तीर्ण हुन्छस्। यहाँ भएका यी सबै वाक्यहरूले मैले जोडा जोडामा दिएको छु, एउटै रङमा लेखेका वाक्यहरूले उही प्रकारको अर्थ दिइरहेका छन्। यहाँ प्रयुक्त क्रियाहरूले उही प्रकारको अर्थ दिएका छन्। उनी फरक फरक रङमा भएका यी जोडा जोडा वाक्यहरूले फरक फरक प्रकारको भाव अथवा अर्थ व्यक्त गरिरहेका छन्। जस्तो तँ पाठ पढ्छस्, तैँले पाठ पढेको हुनेछस्। यिनीहरूले के बुझाएका छन्? काम हुने कुराको निश्चय बुझाएका छन्। त पाठ पढ्छस् नै, तैँले पाठ पढेको हुनेछस्। यिनीहरूले काम हुने कुराको निश्चय बुझाएका छन् अथवा काम हुने कुराको जानकारी दिएका छन्। दोस्रोमा हेरौँ, तँ पाठ पढ, तिमी घर जाऊ। के बुझाइरहेका छन् यिनीहरूले भन्नुहोस् त? आदेश बुझाइरहेका छन् हो। त पाठ पढ, तिमी घर जाऊ, यिनीहरूले आज्ञा अथवा आदेश बुझाइरहेका छन्। तैँले पाठ पढेस्, तिमी ठुलो मान्छे भए। आफूभन्दा ठुलाले आशीर्वाद दिन्छन् नि होइन, बाबु ठुलो मान्छे भए, डाक्टर बने, तैँले राम्ररी पढेस्, बाआमाको सेवा गरेस्, यस्ता यस्ता खालका उपदेश, अर्ती, इच्छा, आशीर्वाद आदि आदि चिजहरू हामीले पाउँछौँ। यस्ता खालका वाक्यमा प्रयुक्त क्रियापदले भिन्नै खालको अर्थ अथवा भाव बुझाउने काम गर्छन्। त पढ्लास्, तिमी घर जाउला, यिनीहरूले के बुझाएका छन्? सम्भावना बुझाएका छन् हो। अनि घाम लागे गर्मी बढ्छ, राम्ररी पढिस् भने उत्तीर्ण हुन्छस्। यहाँ एउटा कारणले गर्दा अर्को कार्य भएको छ। घाम लाग्नु कारण हो भने गर्मी बढ्नु के हो त? कार्य हो। यहाँ पढ्नु कारण हो भने उत्तीर्ण हुनु के हो त? कार्य हो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा जुनसुकै वाक्यमा प्रयुक्त क्रियापदले भिन्न किसिमको अर्थ बुझाएको हुन्छ। लेखकको अथवा वक्ताको विभिन्न मनोभावलाई बुझाउने काम वाक्यमा प्रयुक्त क्रियाहरूले गर्छन्। हो, ती क्रियाले व्यक्त गर्ने, ती क्रियाले दिने अर्थ अथवा भावलाई नै के भन्छौँ त हामी? क्रियाको अर्थ वा भाव, अथवा हामीले ती क्रियाहरूले दिने अर्थका आधारमा नै भावका आधारमा वाक्यको प्रकार छुट्याउँछौँ। अब अघि नै हामीले चर्चा गरिसकेका छौँ। त पाठ पढ्छस्, तैँले पाठ पढेको हुनेछस्।
यिनीहरूले वक्ताको सामान्य मनोभावनालाई बुझाउँछन् अथवा कुनै पनि काम हुने कुराको निश्चितता बुझाउँछन्। त्यस कारणले गर्दाखेरि हामी यिनीहरूलाई के भन्न सक्छौँ? निश्चयार्थ पनि भन्न सक्छौँ अथवा सामान्य अर्थ। त पाठ पढ, तिमी घर जाऊ, यिनीहरूले आज्ञा वा आदेशलाई बुझाउँछन्। त्यसकारण यिनीहरूलाई हामी के गर्छौँ? आज्ञार्थमा राख्छौँ। तैँले पाठ पढेस्, तिमी ठुलो मान्छे भए, के बुझाइरहेका छन्? इच्छा बुझाएका छन् है। त्यो हुनाले गर्दाखेरि यिनीहरूलाई हामी केमा राख्छौँ? इच्छार्थ। त पाठ पढ्लास्, तिमी घर जाउला, यिनीहरूले सम्भावनालाई बुझाए। त्यसकारण यिनीहरूलाई हामी के भन्छौँ? सम्भावनार्थ। अनि यी दुईवटा, घाम लागे गर्मी बढ्छ, राम्ररी पढिस् भने उत्तीर्ण हुन्छस्, यिनीहरूले के गरेका छन् त? कार्य कारण सम्बन्ध देखाएका छन्। त्यस कारणले यिनीहरूलाई हामी के गर्छौँ? सङ्केतार्थ अन्तर्गत राख्छौँ। अब भन्नुहोस् त, क्रियाको अर्थ वा भावका आधारमा वाक्य कति प्रकारका हुँदो रहेछन्? कति प्रकारका भन्नुहोस् त? सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र सङ्केतार्थ, जम्मा 5 प्रकार। अब यी 5 प्रकारका वाक्यका बारेमा हामी विस्तारमा बुझ्छौँ है त। कुन कुन अवस्थामा वाक्य सामान्य अर्थक हुन्छ, कुन कुन अवस्थामा आज्ञार्थक हुन्छ, कुन कुन अवस्थामा इच्छार्थक, कुन कुन अवस्थामा सम्भावनार्थक र कुन कुन अवस्थामा सङ्केतार्थक हुन्छ भन्ने कुरा छलफल गर्छौँ अब हामी है त। सामान्य अर्थ अथवा यसैलाई हामीले के पनि भन्न सक्छौँ रे? निश्चय अर्थ। कस्ता खालका वाक्यलाई हामी सामान्य अर्थ भन्छौँ त? सामान्यार्थक वाक्यको काम के हो भन्नुहोस् त? के गर्छ सामान्यार्थक वाक्यले? कस्तो खालको मनोभाव व्यक्त हुन्छ सामान्यार्थक वाक्यमा? सामान्यार्थक वाक्यले के गर्छ रे? वक्ता वा लेखकको सामान्य मनोभावलाई बुझाउँछ। कसरी बुझाउँछ त? उदाहरण हेरौँ। म पाठ पढ्छु, म पाठ पढ्दैछु, मैले पाठ पढेको छु। अब अर्को हेरौँ। मैले पाठ पढेँ, म पाठ पढ्दै थिएँ, मैले पाठ पढेको थिएँ, म पाठ पढ्थेँ र अर्को मैले पाठ पढेछु। अब अरू हेरौँ फेरि। म पाठ पढ्नेछु, म पाठ पढ्दै हुनेछु, मैले पाठ के गरेको हुनेछु? पढेको हुनेछु। ल हेरौँ त, मैले सामान्यार्थक वाक्यका उदाहरणहरू दिएँ। मैले तपाईँलाई बुझाउन खोजेको कुरा के हो यहाँ भन्दा, सामान्यार्थक वाक्यहरू वर्तमानकाल, भूतकाल र भविष्यतकालका सबै पक्षमा हुन्छन्। यदि तपाईँलाई अज्ञात भूतकालको वाक्य दिइयो र अर्थ वा भावका आधारमा त्यसको प्रकार छुट्याउन भनियो भने तपाईँले के गर्नुपर्ने भयो त? सामान्यार्थक वाक्य भन्नुपर्ने भयो। किन? किनकि जुनसुकै कालको जुनसुकै पक्षमा भएको क्रियापद के हुन्छ? सामान्यार्थक हुन्छ। सामान्य वर्तमान, अपूर्ण वर्तमान, हेर्नुहोस् त, म पाठ पढ्छु, सामान्य वर्तमानको क्रियापद प्रयोग भएको छ, अपूर्ण वर्तमान, पूर्ण वर्तमान, यी सबै सामान्यार्थक। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अव्यस्त भूत, अज्ञात भूत, भूतकालका पनि सबै पक्ष यहीँ समेटिए। म पाठ पढ्नेछु सामान्य भविष्यत, म पाठ पढ्दै हुनेछु अपूर्ण भविष्यत, अनि मैले पाठ पढेको हुनेछु पूर्ण भविष्यत। यसरी हामीलाई अर्थ वा भावका आधारमा वाक्य पहिचान गर्न दिइयो भने जुनसुकै कालको जुनसुकै पक्षको क्रियापद प्रयोग भए पनि, जुनसुकै पक्षको वाक्य भए पनि हामीले त्यसलाई सामान्यार्थक भन्नुपर्ने हुन्छ। र अन्य भावका अन्य अर्थका वाक्यहरूलाई सामान्यार्थक वाक्यमा परिवर्तन गर्नुहोस् भनेको भने हामीले जुनसुकै कालको जुनसुकै पक्षको वाक्यमा परिवर्तन गर्दा पनि त्यो सही हुन्छ। स्पष्ट छ सामान्य अर्थ?
ल, अब लागौँ आज्ञार्थतर्फ। कस्तो खालको वाक्यलाई आज्ञार्थ भन्ने त? केही उदाहरणहरू है त। ल यहाँ हेर्नुहोस् त, मैले केही उदाहरणहरू दिएँ। तिमी घर जाऊ, त गृहकार्य गर, तपाईँ पुस्तक पढ्नुहोस्, राम खाजा खाऊ। यिनीहरूले के बुझाएका छन् त? आज्ञा अथवा आदेश बुझाएका छन् हो। आज्ञा वा आदेश। तपाईँ पुस्तक पढ्नुहोस्, आफूभन्दा ठुला मान्छेलाई आदेश दिन्छौँ त हामी? दिँदैनौँ। के गर्छौँ? अनुरोध। राम खाजा खाऊ, यो के हो? फेरि आज्ञा नै हो। यस्ता खालका आदेशात्मक वाक्यहरू आज्ञा अथवा आदेश बुझाउने, आफूभन्दा ठुलालाई काम लगाउनु पर्ने छ भने अनुरोध बुझाउने, आज्ञा, आदेश वा अनुरोध बुझाउने वाक्यहरूलाई हामी के भन्दा रहेछौँ? आज्ञार्थक वाक्य। अब अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ मैले द्वितीय पुरुषका सर्वनामहरू मात्रै प्रयोग गरेको छु। किन द्वितीय पुरुषका मात्रै सर्वनाम प्रयोग गरे त? प्रथम पुरुषलाई भनेको आफूले आफूलाई आज्ञा वा आदेश दिन्छ? दिँदैन। तृतीय पुरुष वक्ताको अगाडि हुँदै हुँदैन भने कसरी दिने आदेश? यदि तृतीय पुरुषलाई तपाईँ बोलाउनुहुन्छ, तपाईँको अगाडि छ भन्ने बुझाउनु पर्यो भने यहाँ हेर्नुहोस् त, राम, यसलाई सम्बोधन गरेका छौँ हामीले। यहाँ विस्मयादिबोधक चिन्ह, उद्गार चिन्ह दिनुको मतलब के हो त? त्यो व्यक्तिलाई सम्बोधन गरेको राम, मतलब त्यो तृतीय पुरुष पनि त्यहाँ आफ्नो अगाडि नै छ र त्यसलाई सम्बोधन गरेपछि त्यसलाई द्वितीय पुरुष बराबरको रूपमा प्रयोग गर्न सकिन्छ। यदि तृतीय पुरुष कुनै नामलाई प्रयोग गर्नु छ भने आज्ञार्थमा त्यो नामको पछाडि सम्बोधन चिन्ह दिनु पर्यो। यो उद्गार चिन्ह, विस्मयादिबोधक चिन्ह प्रयोग गरेपछि बल्ल त्यसलाई सम्बोधन गरेको बुझिन्छ र सम्बोधन गरेपछि अनि मात्रै आज्ञा दिन सकिन्छ। होइन भने राम कहाँ छ कहाँ छ, रामलाई आज्ञा दिने कुरा त भएन। यसरी हामीले बुझ्नुपर्ने कुरा के हो भने सामान्यतया आज्ञार्थक वाक्य द्वितीय पुरुषमा मात्रै हुन्छ। प्रथम पुरुषले आफूले आफूलाई आज्ञा दिन मिल्दैन, तृतीय पुरुष कुराकानीमा भागै लिँदैन, त्यसकारण तृतीय पुरुषलाई पनि आज्ञा दिने कुरा भएन। तर यदि तृतीय पुरुषको पछाडिपट्टि विस्मयादिबोधक चिन्ह आएको छ, सम्बोधन चिन्ह आएको छ भने त्यसलाई चाहिँ द्वितीय पुरुषवत प्रयोग गर्न सकिन्छ अनि आज्ञार्थकमा बदल्न सकिन्छ। बुझ्नुभएको छ? आज्ञार्थक वाक्य भनेको के रे? आज्ञा, आदेश वा अनुरोध बुझाउने वाक्य। यो सामान्यतया द्वितीय पुरुषमा हुन्छ र तृतीय पुरुषमा प्रयोग गर्नु पर्यो भने, कुनै नाममा प्रयोग गर्नु पर्यो भने सर्वनाममा प्रयोग गर्ने कुरा भएन। तृतीय पुरुषका नाम शब्दहरूलाई प्रयोग गरेर आज्ञार्थक वाक्य बनाउनु पर्यो भने हामी के गर्छौँ? तिनीहरूको पछाडि उद्गार चिन्ह राखिदिन्छौँ। स्पष्ट छ हैन? ल, अब लागौँ इच्छार्थतर्फ। के हो त इच्छार्थ? इच्छार्थक वाक्यका केही उदाहरण दिन्छु म। ल हेर्नुहोस् त, मैले इच्छार्थका केही वाक्यहरू यहाँ रचना गरेँ। म ठुलो मान्छे बनौँ, हामी ठुला मान्छे बनौँ, त ठुलो मान्छे के बनेस्, तिमी ठुलो मान्छे बने, तिमीहरू ठुला मान्छे बने। त्यसै गरी तपाईँ ठुलो मान्छे बन्नु होस्। हामी बोल्दाखेरि खासै फरक हुँदैन है आज्ञार्थ र इच्छार्थमा। तपाईँ ठुलो मान्छे बन्नुहोस्, तपाईँ ठुलो मान्छे बन्नु होस् भनेर चाहिँ भन्दैनौँ हामी। बन्नुहोस् बन्नुहोस् नै बोलिन्छ बोल्दाखेरि। तर लेखाइमा के हुन्छ त? इच्छार्थमा एउटा ओ बढी थपिन्छ आज्ञार्थभन्दा उच्च आदरमा। तपाईँ ठुलो मान्छे बन्नुहोस् आज्ञार्थ, तपाईँ ठुलो मान्छे बन्नुहोस् इच्छार्थ। त्यसै गरी ऊ ठुलो मान्छे बनोस् अथवा ऊ ठुली मान्छे बनोस्, उनी ठुलो मान्छे बनुन् अथवा ठुली मान्छे बनुन्, उहाँ ठुलो मान्छे बन्नुहोस्। यसरी प्रथम पुरुषमा उ प्रत्यय लाउँछौँ हामी धातुमा, एक वचन छ भने धातु सबैमा भइहाल्यो। धातु जोड प्रथम पुरुष एक वचनमा उ प्रत्यय लाग्दो रहेछ। म गरौँ, पढौँ, हिँडौँ, नाचौँ, खाउँ, प्रथम पुरुष बहुवचनमा औँ। द्वितीय पुरुष एक वचन अनादरमा यस, धातुमा बनजोड यस बनिस। द्वितीय पुरुष सामान्य आदर एक वचनमा अथवा सामान्य आदर बहुवचनमा धातुमा ए। तिमीहरू ठुला मान्छे बने, तिमीले राम्ररी पढे, तिमीहरू ठुला मान्छे बने, यहाँ पनि त्यही कुरा आयो। अब द्वितीय पुरुष उच्च आदर एक वचन बहुवचन जुनसुकै भए पनि नु हो होस्। आमा बजार जानुहोस्, बुवा बजार जानुहोस्, आमा बुवा बजार जानुहोस्। अनि तृतीय पुरुष एक वचन अनादर होस्, राम ठुलो मान्छे बनोस्, श्याम ठुलो मान्छे बनोस्, ऊ ठुलो मान्छे बनोस्, ऊ ठुली मान्छे बनोस्। तृतीय पुरुष सामान्य आदर एक वचन बहुवचन उन, उनीहरू ठुला मान्छे बनुन्, उनी ठुला मान्छे बनुन्, उनी ठुली मान्छे बनुन्। उहाँ फेरि उच्च आदरमा आएपछि तृतीय पुरुषमा पनि के हुन्छ? नहोस् नै, उहाँ ठुलो मान्छे बन्नुहोस्। यसरी इच्छार्थक वाक्य हामी निर्माण गर्न सक्छौँ। अब इच्छार्थको परिभाषा पनि बताउन सकिन्छ। यिनीहरूले के बुझाएका छन्, के बुझाउँदा रहेछन्? इच्छा बुझाउने रहेछन्, आशीर्वाद बुझाउने रहेछन्, शुभकामना बुझाउने रहेछन्, उपदेश बुझाउने रहेछन् आदि भनौँ। इच्छार्थ भनेको के हो रे? इच्छा, आशीर्वाद, शुभकामना, उपदेश आदि बुझाउने क्रियाको भावलाई के भन्छौँ हामी? इच्छार्थ भन्छौँ। सकिन्छ होइन? सामान्य छ। ल अब जाउँ सम्भावनार्थमा। के हो त सम्भावनार्थ भनेको? यही शब्दबाटै स्पष्ट छ, सम्भावना जोड अर्थ सम्भावनार्थ। यसले के गर्ने रहेछ? सम्भावना बुझाउने काम गर्दो रहेछ होइन त? यसका केही उदाहरणहरू हेरौँ। ल हेरौँ त, यहाँ केही वाक्यहरू मैले लेखेँ। भोलि पानी पर्ला, निश्चित छ पर्छ नै भन्ने छैन, पर्न पनि सक्छ नपर्न पनि सक्छ। उनीहरू यति बेला हिँड्दै होलान्, सम्भावना छ हिँड्दै हुने, तर हिँड्दै छन् नै भन्ने निश्चितता बुझाएको छैन। ऊ त हिजै गयो होला, गएको पनि हुनसक्छ नगएको पनि हुनसक्छ। उनले यो पुस्तक पढेकी होलिन् अथवा यो पुस्तक त उनले पढेकी होलिन्। यी क्रियापदले के गरेका छन् त? के गरेका छन्? सम्भावना बुझाउने काम गरेका छन्। निश्चितता छैन काम हुने नै कुराको, त्यसकारणले यिनीहरूलाई हामी सम्भावनार्थ अथवा अनिश्चयार्थ पनि भन्न सक्छौँ। निश्चित नै छैन, काम हुन पनि सक्छ नहुन पनि सक्छ, उनी सम्भावनालाई मात्रै सङ्केत गर्छ यसले। अब के गर्दो रहेछौँ त हामीले यसमा? धातुमा सिधै ला प्रत्यय थपेर सम्भावनार्थ बनाउँदा रहेछौँ। यो ला लिङ्ग वचन पुरुष आदर अनुसार परिवर्तन हुन्छ। ऊ पढ्ला, ऊ पढ्ली, लिङ्ग अनुसार ला लीमा परिवर्तन भयो। ऊ पढ्ला, उहाँ पढ्नु होला। अनादरको ला उच्च आदरमा जाँदा नु होलामा परिवर्तन भयो। यसरी लाले रूप परिवर्तन गर्न सक्छ, तर धातुमा के गर्छौँ हामी? सम्भावनार्थमा लाको रूप चलाउँछौँ। त्यसै गरी हामी क्रियापदको पछाडि होला थपेर पनि सम्भावनार्थक वाक्य निर्माण गर्न सक्छौँ। हेर्नुहोस् त, ऊ त हिजै गयो, सामान्यभूत, पछाडिपट्टि होला थप्दिउँ, गयो होला, सम्भावनार्थ भयो। भाइ पढ्न जान्छ होला, भाइ पढ्न जान्छ, सामान्य वर्तमान, पछाडिपट्टि होला थपिदिने बित्तिकै के भयो? सम्भावनार्थ भयो। सम्भावनार्थले कुनै काम हुने वा नहुने कुराको सम्भावनालाई बुझाउँछ, अनिश्चयलाई यसले सङ्केत गर्छ। यो धातुमा ला जोडेर बनाउन सकिन्छ। यदि पुरै क्रिया प्रयोग गर्ने हो भने क्रियाको पछाडि होला जोड्नुपर्छ अनि त्यो सम्भावनार्थ बन्छ। हामीले सामान्यतया प्रयोग प्रचलनमा अज्ञात भूतका क्रियाहरूको पछाडि होला थपेर सम्भावनार्थ बनाउँदैनौँ, नत्र सबै कालका अन्य पक्षहरूमा हामी होला थपेर सम्भावनार्थ बनाउन सक्छौँ। अब समानार्थको बारेमा धारणा स्पष्ट भएको छ हैन? ल लागौँ अब सङ्केतार्थतर्फ। के हो त सङ्केतार्थ भनेको?
सङ्केतार्थका बारेमा अघि नै पनि हामीले चर्चा गरेका छौँ। कस्तो खालको वाक्यलाई हामी सङ्केतार्थक वाक्य भन्छौँ रे? ल हेर्नुहोस्, त्यहाँ मैले केही उदाहरण दिएँ सङ्केतार्थक वाक्यको। पानी परे हिलो हुन्छ। सङ्केतार्थक वाक्यमा हामीले जहिले पनि कार्य र कारणको सम्बन्ध खोज्नुपर्छ। यहाँ हिलो हुनु कार्य हो भने यो हिलो हुनुको कारण चाहिँ के हो त? पानी पर्नु हो। परिश्रम गर्ने हो भने सफलता पाइन्छ। कार्य के हो? सफलता पाउनु। यो सफलता पाउनुको कारण के हो? परिश्रम गर्नु। यहाँबाट हामीले के स्पष्ट हुनु पर्यो भने जहिले पनि सङ्केतार्थक वाक्य बन्ने बित्तिकै त्यहाँ कारण कार्यको सम्बन्ध हुन्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनु पर्यो। र एउटा असमापिका क्रिया प्रयोग भएको हुनसक्छ बिचमा, जस्तो परे, गरे, हिँडे, धातुमा ए प्रत्यय लगाएर। त्यसै गरी यदि क्रियापद प्रयोग भएको छ समापिका क्रिया भने त्यसको बिचमा दुईवटा कार्य र कारणका लागि दुईवटा वाक्यांश आउनु पर्यो, बिचमा चाहिँ भनेले तिनीहरूलाई जोडेको हुन सक्छ। यस्तो अवस्थामा के हुन्छ त? परिश्रम गर्ने हो भने सफलता पाइन्छ। परिश्रम गर्नु एउटा कारण हो, त्यो कारणको फलस्वरूप सफलता पाउने कार्य हुन्छ। यसरी कार्य कारण सम्बन्धलाई सङ्केतार्थकमा देखाइन्छ। एउटा कारणले अर्को कार्यलाई सङ्केत गर्छ, त्यसकारणले यसलाई सङ्केतार्थ भनिएको। बुझिएको छैन सङ्केतार्थ भनेको के हो? अब केही वाक्य परिवर्तन गर्ने, क्रियाको भाव वा अर्थका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास गरौँ है त। कोष्ठकमा दिएका निर्देशनका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। अब हामी यहाँ केही वाक्य लेख्छौँ र तिनीहरूलाई निर्देशनका आधारमा परिवर्तन गर्ने अभ्यास गर्छौँ। अब यसको पनि उत्तर लेखिहालौँ। त पाठ पढ्दै थिइस् इच्छार्थ भनेको छ। यसलाई इच्छार्थमा बदल्दा के गर्ने? यहाँ मैले पाठमा खुट्टा नकाट्नु पर्ने ठाउँमा काटेँ, यसलाई मेटी पनि हालेँ। त पाठ पढ्दै थिइसमा के गर्ने त? तैँले पाठ के छ? त छ, द्वितीय पुरुष, अनादर, धातुमा के लगाउने? एस। तैँले पाठ पढ जोड एस पढेस्, परिवर्तन भयो। तैँले पाठ पढेस्, यसले इच्छार्थ बुझायो कि बुझाएन? बुझायो। अब त्यसै गरी अर्को हेरौँ। ल, तिमीले काम गरे, यो इच्छार्थक वाक्य हो, यसलाई आज्ञार्थकमा बदलाउँ त। तिमीलाई तिमी नै, काम आज्ञार्थमा के हुन्छ? गर। तिमी काम गर। तपाईँ घर जानुहोस्, कुन वाक्य हो यो? आज्ञार्थक। अब यसलाई सामान्यार्थकमा बदलाउँ त के हुन्छ? सामान्यार्थकमा अब तपाईँले 11वटा वाक्य बनाउन सक्नुहुन्छ, तीमध्ये कुनै एउटा बनाइदिनुहोस्। तपाईँ घर जानुहुन्छ, तपाईँ घर जाँदै हुनुहुन्छ, तपाईँ घर जानुभएको छ, तपाईँ घर जानुभयो, जे जे बनाए पनि भयो। कुनै पनि कालको कुनै पनि पक्षको वाक्यमा बदल्न तपाईँले पाउनुहुन्छ। तपाईँ घर जानुहुन्छ। ल, यो भयो होइन त। अब अरू पनि हेरौँ केही उदाहरण। म खेल खेल्छु, सामान्यार्थक वाक्य हो, यसलाई सम्भावनामा बदलौँ त के हुन्छ? सम्भावनामा बदल्दा म खेल के हुन्छ? खेलौँ, दीर्घ। उसले खाजा खायो। यसलाई सङ्केतार्थमा बदलौँ है त। के गर्नुपर्छ त अब सङ्केतार्थमा बदल्दा भन्नुहोस् त? हामीले कार्यकारण सम्बन्ध देखाउनु पर्यो। उसले खाजा खाए राम्रो हुन्थ्यो अथवा अगाउँथ्यो, जे राख्दाखेरि पनि भयो। खाजा खानु कारण भयो, राम्रो हुनु कार्य, अथवा खाजा खानु कारण भयो, अगाउनु कार्य भयो। उसले खाजा खाए अगाउँथ्यो। यसरी कुनै पनि वाक्यलाई सङ्केतार्थमा बदल्नु भनेको छ भने त्यहाँ हामीले एउटालाई कारण बनाएर अर्को त्यहाँ कार्य थप्नुपर्ने हुन्छ। यसरी हामीले अर्थ वा भावका आधारमा वाक्य परिवर्तनको अभ्यास गर्न सक्छौँ। स्पष्ट छैन? सकिन्छ नि। अब अर्थ वा भावका आधारमा वाक्य कसरी परिवर्तन गर्ने, कति प्रकारका हुन्छन् भन्ने कुरामा तपाईँ अब स्पष्ट हुनुहुन्छ। अब पालो तपाईँलाई गृहकार्य दिने। तपाईँको गृहकार्य तपाईँको पाठ्यपुस्तकको, नेपाली पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 115 पल्टाउनुहोस् अनि त्यहाँ रहेको व्याकरणको अभ्यास 5 र 4 पनि है, अभ्यास 4 र 5 व्याकरणको यति गर्नुहोस्। यहाँ तपाईँलाई केही वाक्यहरू सङ्केतका आधारमा परिवर्तन गर्न दिइएको छ अभ्यास 5 मा भने अभ्यास 4 मा सबै भावका एक एक अनुच्छेद रचना गर्न भनिएको छ। ल, यति गर्न सक्नुभयो भने क्रियाको अर्थ वा भावका बारेमा तपाईँको धारणा स्पष्ट भएछ भन्ने कुरा म बुझ्छु। यदि तपाईँलाई यसमा कुनै समस्या छ, अझ केही अस्पष्टताहरू छन्, केही बुझ्नुभएको छैन अथवा हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।